ताम, धाम, नोम, थेम, घाम, लाम, लाम। ताम, धाम, नोम, थेम, घाम, लाम, लाम। अब ताम भनेको चाहिँ उचाल्छु अथवा उचाल्छ।
ङ ताम, म उचाल्छु। चै ताम, उसले उचाल्छ। ङि ताम, हामी उचाल्छौँ। चमेइ ताम, उनीहरूले उचाल्छ।
धाम भनेको रोज्छु अथवा रोज्छ। नोम भनेको बोक्छु अथवा बोक्छ। थेम भनेको राख्छु अथवा राख्छ। घाम भनेको चाहिँ समात्छु अथवा समात्छ। लाम भनेको तताउँछु अथवा तताउँछ। त्यस्तै गरी हल्लाउँछु अथवा हल्लाउँछ भन्दा पनि लाम नै हुन्छ। यसको मेन वर्ब हो लाभ। त्यसको अर्थ हो हल्लाउने पनि हुन्छ र तताउने पनि हुन्छ। अब लाम भनेको चाहिँ लखेट्छु अथवा लखेट्छ। ताम, धाम, नोम, थेम, घाम, लाम, लाम यसो भन्नुको सट्टामा तामु, धामु, नोमु, थेमु, घामु, लामु, लामु यस्तो पनि भन्ने गरिन्छ। तर यो अवस्था अनुसार हो। कस्तो अवस्था अनुसार सेन्टेन्समा अलिकति प्र्याक्टिस गरौँ है त। ङ ताम, ङ ताम भनेको म उचाल्छु। यसको अर्को अर्थ पनि हुन्छ म खन्छु पनि हुन्छ है। ताब भनेको उचाल्ने अथवा खन्ने। ङ तामु किन्योद ओ, तामको तामु बनाइयो छ यहाँ, किनभने कमाको अगाडि आएको छ। माथि ङ ताम, म उचाल्छु, म उचाल्छु हैन, ङ तामु भयो। फेरि किन्योद ओ भनेको चाहिँ म उचाल्छु, तपाईँ हेर्नुहोस् है, म उचाल्छु अनि कमा आएको छ नि त, अनि अर्को सेन्टेन्स छ ङ तामु एउटा सेन्टेन्स, किन्योद ओ सेकेन्ड सेन्टेन्स, दुईटाको बिचमा कन्जङ्सन छैन, तर कमाले सेपरेट गरेछ भने कमाको अगाडि आउने जति पनि भर्ब छ उकार लगाएर आएको हुन्छ। तामको तामु भएको हैन, ङ तामु। फेरि यहाँ हेर्नुहोस्, ङ ताम भनेको चाहिँ म छान्छु अथवा म रोज्छु है, म चुन्छु अथवा म सेलेक्ट गर्छु। ङ ताम, धाब भनेको छान्ने अथवा चुन्ने अथवा रोज्ने। ङ गोलभेडा तामु झोला तोद्दी भनेको चाहिँ म गोलभेडा छान्छु, झोला थाप्नुहोस् त। फेरि यहाँ हेर्नुहोस्, ङ थेम, ङ थेम भनेको चाहिँ म राख्छु। ङ थेम, थेब भनेको राख्ने। ङ झोला चुर थेमु न्योमिन ओ, ङ झोला चुर थेमु न्योमिन ओ, दुईवटा सेन्टेन्स छ। ङ झोला चुर थेमु एउटा सेन्टेन्स, न्योमिन ओ भनेको अर्को सेन्टेन्स है। बिचमा कमा छ, कमाको अगाडि थेमको थेमु भयो। ङ झोला चुर थेमु न्योमिन ओ, म झोला यहाँ राख्छु, हेरिदिनुहोस् है। ङ झोला चुर थेमु न्योमिन ओ। प्रेम, प्रम, घोम, रोम, नेस्योम, ङ्रिम, ल्हेम। हेर्नुहोस् है, प्रेम, प्रम, घोम, रोम, नेस्योम, ङ्रिम, ल्हेम। अब प्रेम भनेको चाहिँ पर्खिन्छु अथवा पर्खिन्छ।
ङ प्रेम, म पर्खिन्छु। चै प्रेम, उसले पर्खिन्छ।
प्रम भनेको हिँड्छु अथवा हिँड्छ। घोम बुझ्छु अथवा बुझ्छ। रोम सुत्छु अथवा सुत्छ है। बुन्छु अथवा बुन्छ पनि हुन्छ यसको अर्थ। नेस्योम भनेको चाहिँ हाँस्छु अथवा हाँस्छ। त्यस्तै गरी ङ्रिम भनेको पनि हाँस्छु अथवा हाँस्छ। अनि ल्हेम भनेको चाहिँ चाट्छु अथवा चाट्छ। अब प्रेम, प्रम, घोम, रोम, नेस्योम, ङ्रिम, ल्हेम यसो भन्नुको सट्टामा प्रेमु, प्रमु, घोमु, रोमु, नेस्योमु अथवा ङ्रिमु, त्यस्तै गरी ल्हेमु हुन्छ अर्कै अवस्थामा है। कस्तो अवस्थामा भन्ने कुरा अघि उदाहरणमा हेरिसक्नुभयो। क्ल्योम, ढिम, झोम, धम, घम, ख्रेम, ख्रिम है। क्ल्योम भनेको चाहिँ निल्छु अथवा निल्छ। ढिम भनेको झिक्छु अथवा झिक्छ।
ङ टिम, म झिक्छु। चै टिम, उसले झिक्छ। ङि टिम, हामी झिक्छौँ। चमै टिम, उनीहरूले झिक्छ।
झोम भनेको हाल्छु अथवा हाल्छ। धम भनेको जलाउँछु अथवा जलाउँछ। अनि घम भनेको चाहिँ सल्काउँछ अथवा सल्काउँछु। हेर्नुहोस् है, सल्काउँछु हो, त्यहाँ सल्काउँछ सल्काउँछ भएछ, टाइपिङ मिस्टेक भएछ, सुधार्नु होला है। सल्काउँछु अथवा सल्काउँछ। ख्रेम भनेको चाहिँ कोपर्छु अथवा कोपर्छ। ख्रिम भनेको पनि कोपर्छु अथवा कोपर्छ। कसरी भन्दाखेरि मेन भर्ब चाहिँ ख्रेब अथवा ख्रिब हुन्छ है। दुईटैको अर्थ हो कोपर्ने। एक टोलीले चाहिँ ख्रेब भन्छ, अर्को टोलीले चाहिँ ख्रिब भन्छ है। त्यस हिसाबले कोपर्छु अथवा कोपर्छ भन्नाले भन्नुपर्दा एक टोलीले चाहिँ ख्रेम भन्छ, अर्को टोलीले चाहिँ ख्रिम भनेर भन्छ भने अब यो ख्ल्योम, टिम, झोम, धम, घम, ख्रेम, ख्रिम यसलाई पनि अवस्था अनुसार क्ल्योमु, टिमु, झोमु, तमु, कमु, ख्रेमु अथवा ख्रिमु यसरी बनाइन्छ है।
तमु सङ्घ संस्थाहरूतिर मान्छेहरूले भाषण गरेको सुन्यो भने तमु भाषाको संरक्षण गर्नुपर्छ भनेर भनिरहेका हुन्छन्, तर उनीहरू आफैले व्यवहारमा लागू गरेको हुँदैन। यस्तो पाराले त भाषाको संरक्षण होइन, एक दिन अवश्य हराएर जानेछ।